विक्रम सम्वत 2071 सालमा एमालेको नवौं महाधिवेशनदेखि यता समाचारको मुख्य हेडलाइन बनिरहेका नेपाली राजनीतिको एक चतुर खेलाडीको नाम हो केपी शर्मा ओली। देशको 3 पटकसम्म प्रधानमन्त्री भइसकेका र राज्यका प्रत्येक अङ्गमा पहुँच राख्ने एमाले अध्यक्ष तथा बहालवाला मन्त्रीको सम्पत्ति कति छ त, जुन सबैको चासोको विषय बनेको छ। दर्शकबिन, आज हामी उनै केपी शर्मा ओलीको सम्पत्ति विवरणको पोको खोतल्ने प्रयास गर्नेछौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। विक्रम सम्वत 2008 साल फागुन 11 तेह्रथुमको युवामा जन्मिएर झापाको सुरुङ्गा कर्मथलो बनाएका खड्गप्रसाद शर्मा ओलीको बुबाको नाम मोहन प्रसाद र आमाको नाम मधुमाया ओली हो। झापाका मैदानहरूमा ध्रुव नामबाट परिचित हुँदै स्कुल जीवनमा खड्गप्रसाद नामबाट उदाएको ओली नेपाली राजनीतिमा भने केपी शर्मा ओलीको नामले परिचित भएका छन्। 4 वर्षको हुँदा आमा गुमाएका ओली हजुरआमा राममायाको काखमा हुर्किएका थिए। कक्षा 4 सम्मको अध्ययन तेह्रथुममा पूरा गरेपछि बाँकी अध्ययन झापाको आदर्श माध्यमिक विद्यालयबाट अध्ययन गरेका थिए। उनी स्कुले बेलादेखि नै भाषण गर्दा उखान टुक्कालाई प्रयोग गरेर हास्यरसलाई मिसाउन खप्पिस थिए। विक्रम सम्वत 2022 सालमा ओली कम्युनिस्ट राजनीतिमा लागेको र 2026 सालमा नेपाल कम्युनिस्ट पार्टीको सदस्यता लिएका र 2028 सालमा झापा आन्दोलनका प्रमुखमध्ये एक पनि थिए। त्यही बेला उनी जेल परेका थिए भने त्यति नै बेला उनी तत्कालीन नेकपा मालेको संस्थापकमध्ये एक पनि थिए। पञ्चायती व्यवस्था विरुद्धको सङ्घर्षका क्रममा ओली 2028 देखि 2044 सालसम्म 14 वर्षको जेल जीवनयापन गरेका थिए। 2051 सालमा पहिलो पटक कम्युनिस्ट प्रधानमन्त्री बनेका मनमोहन अधिकारीको पालामा गृहमन्त्री भएका थिए। त्यति नै बेला ओलीको सार्वजनिक गरेको सम्पत्ति विवरण भने झापाको पृथ्वीनगरमा 1 दिगा 2 कट्ठा, झापाको चारपानेमा 12 कट्ठा, दमकमा 15 धुरी र भक्तपुरको बालकोटमा 4 आना जग्गा देखाइएको थियो। त्यसैगरी उनीसँग नगद रु 50,000 र सुन 7 तोला मात्र रहेको थियो। अचम्मको कुरा त के थियो भने दर्शकबिन, ओलीले त्यति बेला आफूसँग रु 1,45,000 ऋण समेत देखाएका थिए। 2062 सालमा पनि परराष्ट्र मन्त्रीका रूपमा राजकीय सत्ताको भोग गरेका केपी शर्मा ओलीको त्यति बेलाको सम्पत्ति विवरण भने कतै पनि भेटिएको छैन। संविधान जारी भए पश्चात पहिलो पटक प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गरेका ओलीले आफ्नो पहिलो कार्यकाल निकै उत्साहजनक तरिकाले बिताएका थिए। भारतीय नाकाबन्दका विरुद्ध उनको त्यो चट्टाने अडान र विकासका योजनामा सरकारको झुकावप्रति जनता नतमस्तक भएका थिए। संसदीय चुनावमा स्पष्ट बहुमतसहित पछिल्लो पटक 2074 साल फागुन 3 गते दोस्रो पटक प्रधानमन्त्री भएका केपी शर्मा ओलीले सार्वजनिक गरेको सम्पत्ति विवरण भने उनको सम्पत्ति बढेको देखिएको छ। उनको नाममा एभरेस्ट ब्याङ्कमा रु 42 लाख रुपैयाँ नगद रहेको उल्लेख गरिएको छ। त्यसैगरी ओली पत्नी राधिका शाक्यका नाममा 10 लाख रुपैयाँ नगद र भक्तपुरको बालकोट स्थित 3 तल्ले घर सहित 2 रोपनी रहेको र झापामा रहेको जग्गा भने घटेको देखिएको छ। झापामा अहिले 10 कट्ठा जग्गा, 3 तल्ले घर, 18 तोला सुन रहेको उल्लेख गरिएको छ। त्यसैगरी तामाकोशी जलविद्युत आयोजनाको सेयर र 25 लाख रुपैयाँ बचत पनि रहेको जनाएको छ। भक्तपुरको बालकोटमा 3 तल्लाको महल भए तापनि प्रधानमन्त्री ओली अहिले प्रधानमन्त्री निवास बालुवाटारमा नै बस्दै आइरहेका छन्। उनको भक्तपुर स्थित घरमा उनका नजिक विश्वासपात्र भनिएका 70 करोड अडियो टेप प्रकरणमा मुछिएका गोकुल बास्कोटा बस्दै आएका छन्। 2 पटकसम्म मृगौला प्रत्यारोपण गरेका ओलीको स्वास्थ्य उपचार खर्च सरकारले नै बेहोर्दै आइरहेका छन्। समयकालीन कम्युनिस्ट नेताहरूभन्दा केही धनी देखिने ओलीको सम्पत्ति विवरणमा ओली पत्नी राधिका शाक्यको मेहनतको कमाई मिसिएको हुँदा गलत तरिकाले हेर्न नहुने कतिपयको बुझाइरहेको पाइन्छ। ओली दम्पतिको हालसम्म कुनै पनि सन्तान रहेको छैन।